अब यस्ता जनताको दुःखको बेलामा बाढी आउँदा होस्, पहिरो जाँदा होस्, दुर्घटना हुँदा होस् है, अथवा बिरामी हुँदा होस्, मेरो सम्पर्कमा आएको बिरामीलाई मैले उपचार गरेकै छु, गरेर पठाएकै छु है, काठमाडौँमा सहजीकरण गरेकै छु। यो कुरा गरेर मैले यो 18 वर्ष यही काममा म लागेको छु है। अब म नीति निर्माणमा हुँदा सरहरूलाई सोध्नु होला है, उहाँहरूलाई केही सहुलियत गर्न सकिन्छ कि मैले निर्णय गरेको छु। कर्मचारीहरूलाई राम्रो काम गर्लान् कि भने तलब बढाएको छु है। किसानहरूको लागि पेन्सनको मैले कार्यक्रम ल्याएको थिएँ, किसान पेन्सन। काम गर्यो गर्यो, बुढो भएपछि त काम गर्न सक्दैन, छोराछोरीले अब त पाल्दैन, कहाँ कहाँ गइहाल्छ। त्यस कारणले बुढो मान्छे कसरी बाँच्ने, त्यसलाई पेन्सन दिने भनेर मैले अरब पैसा छुट्याएको थिएँ। दुर्भाग्य मेरो नेताले पछि काटिदिए, यो त यसले ल्याएको कुरा, यो पो के अरे जनताले यसलाई राम्रो मान्लान् भनेर काटिदिए है। यी तमाम कुराहरू मैले त्यो पनि आवश्यक ठाउँमा गरेकै छु। त्यस कारणले म तपाईँहरूको कामदार हुँ, 18 वर्षदेखि काममा छु। अबको 5 वर्ष फेरि तपाईँहरूको कामदारको रूपमा काम गर्न पाऊँ भने रुकुम उज्यालो बनाऊ। अब अँध्यारोमा कति बस्ने भन्दाखेरि सम्भव 38वटा अहिले छन् हामीसित साना साना विद्युतका तिनी मिनी हाइड्रोहरू 38वटा छन् जिल्लाभरि। एउटा अभियान चलाएर 38वटा बनाइयो। अहिले त केन्द्रीय लाइन ल्याएर जोडिसक्यौँ, अझै कतिपय गाउँमा जोडिन बाँकी छ। उहाँ पारिपट्टि एउटा गाउँ जोडिया रहेछ, हिजो गाली पनि गर्नुभयो, म छिटै गर्छु भनेर आएको छु। 38वटा हामीले बनायौँ र सबैतिर बत्ती बालेर त्यो त्यस्तो डाँडोमा गएर हेर्ने भनेको थिएँ मैले हाम्रो सन्देशजीलाई, के सिंहालेख भन्ने छ पर, सिंहालेखमा गएर सबैतिर बत्ती बलेको हेर्ने है भनेको थिएँ। अहिले त्यो अब भयो, हेरियो। अझै पनि कुनै कुनै ठाउँ है अझ बाँकी छ, जोड्न बाँकी छ, पैसा छ, टेन्डर भइसकेको छ, ठेकदारले काम ढिलो गरिदिएर जोडिन अझै बाँकी छ। तर पनि अधिकांश ठाउँमा विद्युत बलेकै छ। त्यति बेला मेरो सपना थियो रुकुम उज्यालो, उज्यालो रुकुम भन्ने थियो, त्यो करिब करिब पुरा भएको छ। दोस्रो कुरा सडकको जो कुरा गरेका थियौँ हामीले है, 63मा डोजर भन्ने पनि मलाई राम्रोसित थाहा थिएन। 63मा हुन त म 4 कक्षा पढ्ने बेला मेरा मास्टर बाजेले भनेको कुरा थियो, तपाईँहरूलाई मैले भने पनि छु। 4 कक्षामा पढ्ने बेला मास्टर बाजे भन्ने हुनुहुन्थ्यो, मेरो बाजे पढ्ने उहाँ मास्टर हुनुहुन्थ्यो, मास्टर साहब भन्थ्यो, त्यही बेला हामी सर भन्दैन थियौँ है। अनि त्यसो बाजे पढ्ने भने मास्टर बाजे भन्थेँ मैले, मास्टर बाजे। मास्टर बाजे पढाउन आउनुभयो, म 4 कक्षामा पढ्दै थिएँ। उहाँले यो ट्राफिक भन्ने तपाईँहरूलाई अलिअलि थाहा होला, ट्राफिक भन्ने आजभोलि पनि थाहा छैन, अझ त्यति बेला के थाहा हुनु, ट्राफिकको बारेमा बाटो काट्ने, मोटर बाटो कसरी काट्ने भन्नेमा पाठ थियो एउटा, त्यो पाठ पढाउन आउनुभयो। मैले भने यो के हो, मोटर कस्तो हुन्छ भने मैले, मोटर घर जस्तो हुन्छ, झ्यालढोका हुन्छन्, सरर हिँड्छ भन्नुभयो, गुड्छ भन्नुभयो। यहाँ किन छैन त भने मैले प्रश्न गरेँ। अनि उहाँले भन्नुभयो चाक्लो बाटो चाहिन्छ, धेरै चाक्लो चाहिने हुन्छ, यहाँ अलिअलि कोरकार भएर आइहाल्ने रहेछ, अहिले थाहा भयो। उहाँले भने चाक्लो बाटो चाहिन्छ, घर आउँछ भन्नुभयो। कहिले आउँछ त भनी सोधेँ मैले। पोखरा सुर्खेत राजमार्ग बन्दैछ, 40 सालभित्र आइपुग्छ भन्नुभयो। मैले त्यो 40 साल कुरेर बसेको थिएँ। 40 साल आउला आउला आउला, आउँदै आएन 40 साल त होइन, 52 आयो, 63 आइसक्यो, 40 साल आउँदैन। अब 63 पनि शान्ति प्रक्रिया आएपछि अब त्यो 40 साल नआएको हुनाले काठमाडौँमा 500 रुकुमका मान्छेलाई, त्यति बेला गोपालजीसँग पनि बोलाएको थिएँ, 500 रुकुमका मान्छेलाई भेला गरेर मैले एउटा चित्र बनाएर भने, ल यसरी बाटो खन्ने है, यहाँबाट यहाँ पुर्याउने, यहाँबाट यहाँ पुर्याउने, यहाँबाट यहाँ पुर्याउने, नदीको वरिपरि डाँडाबाट यहाँबाट भनेर मैले कुरा गरेँ। उसले पत्याउनु, कसैले पत्याइदिएन। पछि यहाँ आएर भने साथीहरूलाई, कसैले पत्याएन, सुरु गरौँ भनेर डोजर ल्याएर, 12वटा डोजर ल्याएर हेलिकप्टरले कोही उता लगेर उल्टोतिरबाट, कोही सुल्टोतिरबाट खन्न सुरु भएर यो अभियानबाट अहिले कमसेकम चामलसम्म ल्याउने ठाउँ भएको छ। यो एउटा सपना थियो, एक ढङ्गले यो पनि पुरा भएको छ। अबको सपना के हो त त्यसो भए भन्दाखेरि अबको सपना भने के हो भने नेपालमा 100 जनामा 20 जना गरिब छन्। रुकुममा 100 जनामा 23 जना गरिब छन्। आठबिसकोट नगरपालिकामा 100 जनामा 35 जना गरिब छन्। अबको सपना यो गरिबी अन्त्य गर्ने हो है। यो 35लाई 0 बनाउने हो। यहाँ यो धेरै थियो पहिला, यो घटेको हो। केले घट्यो भन्दा यो विद्युत ल्याउँदा, यो बाटो खन्दा, यो खानेपानी, यो आदि इत्यादि स्कुल राम्रो बनाउँदा त्यसले घट्यो। अझै पनि 35 भनेको धेरै भारी छ हामीलाई, त्यो घटाउनु छ। त्यो घटाउनका लागि अब गरिब मुक्त भएको बनाउनु पर्यो, बेरोजगारी मुक्त भएको बनाउनु पर्यो हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो जिल्ला। यो गरिएन भने राजनीति गर्नुको अर्थ हुँदैन। राजनीति भनेको भोट ल्याउने अनि नेता भएर जनतालाई ठगी खाने कुरा होइन, म त्यसको पक्षमा छैन। त्यसका लागि हामीले कसरी गरिब मुक्त हुने भन्ने कुरा छलफल गर्नु छ है दिदीबहिनीहरू, युवा साथीहरू, सरहरू। यी विद्यालय, यी शिक्षक, यी विद्यार्थीहरूले यहाँ पढेर बाहिर निस्किएर 10बाट पढेर 12बाट बाहिर निस्किने बित्तिकै उनले आफै काम गर्न सक्ने कसरी बनाउने हो, त्यहाँबाट सुरु गर्नु छ। त्यो भएपछि 12 पढ्न बित्तिकै घरमा आएर बाउलाई ल मलाई फोन किनिदिए भनेर झगडा गर्न पर्दैन, उसले आफै कमाइहाल्छ। त्यतालाई त्यसरी बनाउने। तपाईँ हामीले अहिले गरेको श्रम, अहिले गरेको कामभन्दा अलिक फरक ढङ्गले गर्ने, अलिक बढी आम्दानी हुने गरी गर्ने, कम श्रमबाट बढी उत्पादन हुने गरी कृषिको कुरा गर्ने, पशुपालनको कुरा गर्ने, अरू युवा साथीहरूलाई आफ्नो सिप क्षमता अनुसारको के तालिम दिएर अरू काम हाइड्रो पावरहरू बन्दैछन् त्यसमा रोजगारीका लागि आवश्यक तालिमहरू दिने र के भन्छ यो खाडी मुलुक जानु नपर्ने र यहीँ बसेर यसो घरमा परिवारले हालेको ताते रोटी पनि खान पाइने, छोराछोरीलाई पनि काखमा राखेर साँझ बिहान खेलाउन पाइने, दिनभरि काम गरेर कमसेकम आफ्नो घर चल्ने बनाउने खालको अवस्था हामीले जिल्लाभित्रै बनाउनु पर्छ र बनाउन सम्भव छ। यसको लागि मैले भनेर भाषण गरेर हुँदैन, तपाईँहरूले काम गरेर हुने हो। कामको मेसो, कामको मेलो यसरी है भनेर हामी भन्छौँ है, हामी भन्छौँ, तर गर्नु त तपाईँहरूले पर्ने हो। ल्याइदिए भनेर ल्याइदिने त होइन, फेरि त्यो कुरा पनि स्पष्ट गरौँ। हाम्रो गरिबी अन्त्य गर्नु छ, यो एउटा मुख्य सपना हो। अर्को कुरा के छ भने समाज विभेदयुक्त छ है। विभेदमा दुईटा समुदाय अथवा दुईटा कुरा ऊहरू परिरहेको छ। एउटा महिला विभेदमा छ अहिले पनि है, महिला विभेदमा छ, महिला हिंसा भइराखेको छ देशभरि दिनदिनै गाउँमा। यो महिलाको भइरहेको विभेद, दलितमा भइरहेको विभेद, गरिबको पनि छ। यो जो विभेद छ, यो विभेदलाई अन्त गर्नका लागि संविधानमा त लेखिहालियो सबै कुरा, विभेद गर्न पाइँदैन भन्ने कुरा लेखिएको छ, समान अधिकारको कुरा लेखिएको छ, तर जीवनमा लागू भएन। जीवनमा लागू हुनका लागि समुदायले, यो टोलले आफ्नो समुदायभित्र विभेद नगर्ने भनेर सचेत भएर, सङ्गठित भएर यसले कुरा गर्यो, सबैले कुरा बुझ्यो भने मात्रै अन्त्य हुन्छ, नत्र अन्त्य हुँदो रहन्छ। त्यसको लागि यो सामाजिक विभेदको अन्त्य गर्नु छ। किनभने सामाजिक विभेद भनेको समाजको लागि एकदमै सबभन्दा नराम्रो कुरा हो। यी विभेदहरूलाई अन्त गर्नका लागि हाम्रो समुदायलाई सचेत र सङ्गठित गर्दै, गरिबीबाट मुक्त गर्दै, स्वरोजगार बनाउँदै गएपछि यो पनि अन्त्य गरेर कमसेकम हाम्रो समाजमा सबैले सबैलाई सम्मान गर्ने है। मेरो सरकार छ भने धाग लाउने होइन कि सबैले सबैलाई सम्मान गर्ने खालको वातावरण बनाएर राम्रो छ यहाँको समाज भनेर बाहिरबाट मान्छे यहाँ आएर रुकुममा कसरी भयो त यो भनेर सिकेर अन्त पनि लागू होस् भन्ने गरी हामीले काम गर्नु छ। अबको सपना यो, अबको 5 वर्ष तपाईँहरूले निर्वाचित गरेपछि मैले यसको बारेमा सबै राजनीतिक दलहरूसँग पनि सहकार्य गर्दै है, योजना बनाउँदै तपाईँहरूसँग बसेर यो बाटो जानको लागि यो अभियानमा मैले काम गर्ने हो। यसमा अहिलेको सपना यो। अब मैले 18 वर्ष तपाईँहरूको कामदारको रूपमा काम गरेको छु भन्ने मेरो दाबी छ। मालिक तपाईँहरू हो, मालिक जनता हो है, म कामदार हुँ। तपाईँहरू मलाई काम लाउनु भयो गरेँ। अब काम लाउँदा कहिले कमी कमजोरी भयो होला, कहिले पुगेन होला, कहिले के भयो होला, कहिले के मर्का पर्यो होला है, त्यो पनि भयो होला। त्यसको लागि म क्षमा चाहन्छु।
तर मैले जनताको काम गरेको छु। यो विकास निर्माणका काम जनताका काम हुन्, त्यसकै मैले अगुवाई गरेको हो। यो मैले व्यक्तिगत रूपमा गरे होइन, जनताको तागतले, तपाईँहरूले विश्वास गरे होइन, तपाईँको मतको तागतमा गरे हो नि। त्यसले लड्न पाएँ नि मैले माथि। तपाईँहरूले नगराएको भए लड्न सक्ने थिएन। त्यसकारणले यो काम भूकम्प आयो, भूकम्प आएपछि दोस्रो दिनमा आइपुगेँ र त्यति बेलासम्म म यहीँ काम गरिराखेँ जति बेलासम्म तपाईँहरूलाई अस्थायी टहरा भएनन्। अस्थायी टहरा बनाउन म आफै पनि काम गरेको छु, 3-4 महिना यहीँ गरेँ, तपाईँहरूसितै गरेको छु। अब कोरोना आयो, कोरोना आएको बेलामा सबै मान्छे नेता सबै घरभित्र बन्द भएर बसेका थिए। मै हुँ निस्किने पहिलो व्यक्ति, काठमाडौँमा निस्किएर बाटामा निस्किएर है मास्क खोजेर, अक्सिजनका तिनी सिलिन्डर खोजेर, त्यो ज्वरो नाप्ने खोजेर गाडीमा हालेर काठमाडौँबाट रुकुम आउँदासम्म दुईटा एम्बुलेन्स बाटामा भेटे, बाँकी सबै बाटो खाली थियो, केही पनि थिएन। यहाँ आएर यहीँ आरबिसकोटमा आएर 12 दिन यहाँ अस्पताल बनाएर, चौधारी बनाएर, त्रिवेणी बनाएर, मुसिकोट बनाएर, अक्सिजन थिएन, मेसिन ल्याएर तल राखेर अक्सिजनको अभाव नहोस् भनेर यहीँ काम गरेँ।